सुख नहुने रहेछ पैसाको बिटोमा, साथमा भए रमाउन सक्छु आँटो र पिठोमा। प्यारो हजुर सुनकै गजुरा मागेकी का छोरा हो, मागेकी का छोरा। पानी दर्क्यो दारा माया, हावा चल्यो सारा माया, परदेशीलाई सम्झे मन्धारा।
नमस्ते, म सन्तोष सेन्चुरी यहाँहरूलाई हामीहरूको यस रङ्गमञ्च संसार च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले डुल्दै घुम्ने क्रममा हामी एकजना अत्यन्तै बहुप्रतिभाशाली कलाकार, अत्यन्तै मिठो स्वरकी धनी, धेरै राम्रो स्वर भए तापनि उहाँको स्वर अलि ओझेलमा परेको जस्तो हामीले अनुभूति गरेका छौँ। अत्यन्तै राम्रो स्वर भएकी, अत्यन्तै राम्रो सम्भावना बोकेकी, भविष्यमा अत्यन्तै राम्रो केही गर्न सक्छु भन्ने हिम्मत, साहस र आँट पनि भएकी, तर विशेष कारणवश उहाँ ओझेलमा परेर बस्नुभएका एकजना कलाकार बहिनीसँग हामी भेट भएका छौँ। उहाँको घर र ठेगाना र उहाँको आफ्नो परिचय आफै दिनुहुनेछ। हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ र उहाँको अत्यन्तै मिठो र अत्यन्तै सुरिला स्वरहरू हामीले सुनाउने प्रयास पनि गर्नेछौँ र हामी पनि सुन्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो नाम आरती पौडेल।
हजुरको नाम? ए, हजुरको पुरा ठेगाना भन्नुहोस्।
मेरो घर चाहिँ गुल्मी भार्से हो, सत्यवती गाउँपालिका।
हजुर।
अहिले चाहिँ यता बुटोल सैनामैना नगरपालिका बनकोटामा बस्दै आइरहेको छु।
ए, धन्यवाद। के गर्नुहुन्छ अहिले बन्दकट्टामा हजुरले?
यत्तिकै बस्ने मात्रै हो।
ए, अनि हजुरको बिहे भइसकेको हो?
हजुर भइसक्यो।
ए, कहाँ बिहे भएको छ हजुरको?
मेरो रौतहट जिल्ला।
ए, अनि श्रीमान कहाँ हुनुहुन्छ नि?
अहिले विदेश हुनुहुन्छ।
ए, सुन्दैछौँ हामीले हजुरले अत्यन्तै राम्रो गीतहरू गाउनुहुन्छ अरे भनेर। हामीले यसभन्दा पहिला सप्तरङ्गी संसार च्यानल मार्फत पनि तपाईँको गीतहरू हामीले सुनेका थियौँ र त्यही गीत सुनेर हामी तपाईँलाई खोज्दै, हामीले तपाईँलाई फलो गर्दै यस ठाउँमा आएका छौँ कि हामी पनि हाम्रो च्यानलबाट हजुरको इन्टरभ्यू लिएर हजुरलाई केही राहत सहयोग पुग्छ कि अथवा हजुरलाई अगाडि बढ्नलाई केही हामी हाम्रो तर्फबाट केही गर्न सकिन्छ कि भनेर तपाईँको इन्टरभ्यू लिन आएका छौँ। हामी कुराकानीको क्रमलाई फेरि पछि पनि जोड्नेछौँ। अहिलेलाई हामी गीत नै सुन्छौँ। ल ल हस्, गीत सुनाउनुहोस् त एउटा।
हजुर हुन्छ। यतै छु म गा छैन लङ्कामा, किन बाछौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। गा छैन लङ्कामा, किन बाछौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
यो कस्तो खालको गीत हो यो हजुर? यो लोकगीत हो यो?
हजुर लोकगीत नै हो।
ए, स्रष्टाहरूलाई सम्झिनु पर्दा यो गीतको गायकहरूलाई हजुरले चिन्नुहुन्छ?
हजुर खै मैले पुरा हेरेको छैन, थाहा भएन।
ए, धन्यवाद। अत्यन्तै राम्रो स्वर कि धनी हजुरलाई धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ।
हजुर धन्यवाद।
तपाईँलाई छिटोभन्दा छिटो हजुरले यस्ता अवसरहरूले तपाईँलाई पछ्याउन् र तपाईँलाई छिटोभन्दा छिटो सफलता मिलोस्, हाम्रो यही शुभकामना छ। र हामी हजुरलाई स्वागत पनि गरिसकेका छौँ, हजुरको परिचय पनि हामीले पाइसकेका छौँ। तपाईँलाई अवश्य पनि पछि धेरै युट्युबहरूले तपाईँलाई फलो गर्नेछ। हामी जस्तै दुई तिनवटा च्यानलहरूले तपाईँलाई इन्टरभ्यू लिइसकेको छ, हामी पनि आयौँ आज र फेरि तपाईँलाई अरू पनि आउनेछ। हजुरको कुराकानीलाई फेरि हामी पछि पनि जोड्नेछौँ। हामी आज धेरै कुराकानी नगरेर हजुरको गीत मात्रै सुन्ने जमर्कोमा छौँ।
हजुर म दसैँ आउन लागिसक्यो, म एउटा दसैँको गीत गाउँछु है त।
हुन्छ।
छोरी भन्छे चिची राजामा, चिची राजामा, छोरा भन्छ
हामी यहाँलाई फेरि पुनः स्वागत गर्न चाहन्छौँ। हजुरलाई म केही कुराहरू जोड्न चाहेँ, केही कुरा सोध्न चाहेँ। मैले हजुरको उमेर सोध्न भुलेछु, कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 19 वर्ष पुरा भएर यही भदौ 1 गतेदेखि 20मा लागेको छु।
ए ठिक छ। अनि के छ हजुरले यस्तो गीतहरू यसभन्दा पहिले कति साल पहिले, कति वर्षदेखि पहिलेदेखि गाउनुभएको छ यस्तो खालको गीतहरू हजुरले?
म सानैदेखि मैले जान्ने भएदेखि नै मैले गीतहरू गाइरहेको छु।
ए, अत्यन्तै राम्रो स्वर छ हजुरको, अत्यन्तै राम्रो स्वर छ। यति राम्रो स्वरलाई हजुरले लुकाएर राख्नुभएको छ, किन यसलाई बाहिर प्रस्फुटन गर्नको निम्ति हजुरलाई केले बाधा अडचनहरू ल्याएको छ?
बाधा अडचन भन्दा नि अब यस्तै हो, अब घरमै गाउँछु, गाउन त अब कसैको साथ सहयोग छैन।
यो स्वरलाई तपाईँले यही भात भान्सामा घर मेलापात गर्ने बेलामा मात्र गाउने हो कि अरू केही कतै ठाउँ स्थान पाएको छ? यस्तो खालको गीतहरू तपाईँले गाएर कुनै कार्यक्रमहरूमा भाग लिएर केही त्यस्तो खालको पुरस्कारहरू जित्नु भएको कुनै त्यस्तो खालको क्षणहरू छ तपाईँसँग?
हजुर, म अहिले प्रोग्रामहरूमा पनि गाइरहेको थिएँ पहिला, अहिले त गएको छैन, कतै पनि हिँड्दैन। अनि गाउँछु, स्कुलहरूमा नि गाउँथेँ, प्रोग्रामहरूमा पनि स्टेजहरूमा जान्थेँ।
ए, त्यस्तो खालको कार्यक्रमहरू जित्नु भएको हजुरले पुरस्कारहरू ल्याएको केही घटनाहरूको याद छ?
हजुर, मैले लिएको छु, कहिले प्रथम कहिले दोस्रो हुँदै जान्थेँ म कहिले।
हजुरलाई अब आगामी दिनहरूमा पनि यस्तै सफलताहरू, शुभकामनाहरू हामी दिन चाहन्छौँ। यस्तै सफलताहरू मिल्दै जाओस्। विजयादशमीको पनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। र हामी धेरै कुराकानी नगरेर पुनः फेरि गीत नै सुन्नेछौँ।
हजुर, धन्यवाद।
हजुरको फेरि अर्को गीत सुन्न चाहन्छौँ हामी।
हुन्छ, सुरु गर्छु है त।
हस्,
पहिला कसम मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्, मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्।
धन्यवाद। अत्यन्तै सुरिलो स्वरमा हजुरले आफ्नो कला प्रस्तुत गर्नुभयो। मैले यहाँलाई पटक पटक शुभकामना दिइसकेको छु र पुनः शुभकामना दिन चाहन्छु। छिटोभन्दा छिटो हजुरले यस अवसरहरूलाई पछ्याएर छिटोभन्दा छिटो हजुरले सफलताहरू हात पार्न सफल हुनुहोला भन्दै हामी अब कार्यक्रमको अन्तमा पनि छौँ। हामी फेरि पनि तपाईँलाई यस कार्यक्रममा, यस संसारमा, यस च्यानलमा जोड्नेछौँ। अहिले हामी तपाईँको अन्तिम गीत, अत्यन्तै राम्रो खालको गीत एउटा गाइदिएर हामीलाई बिदाबारी गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
तिमी रुन्छौ पिपलको डालीमा, पिपलको डालीमा, म रुँदैछु खेतैको आलीमा, कोइली चारिन रोन। तिमी हजुर, धन्यवाद।
र अन्तमा केही भन्न चाहनुहुन्छ यो हाम्रो दर्शक महानुभावलाई? हजुरलाई धेरै धेरै दर्शक महानुभावलाई सुनेर बस्नुभएको छ, केही भन्न चाहनुहुन्छ हजुरले अन्तिममा?
हजुर, मेरो आवाज सुनिदिनु हुने हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो गीत हजुरलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो गीत हजुर सामु पुर्याइदिने यस रङ्गमञ्च संसार च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै भयो।